Back my fam, सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै नै छु। फिलहाल अहिलेको लागि अहिले चाहिँ सन्चो ठ्याक ठ्याक सन्चो नै छ। अस्ति उहाँ माथि कहीँ गएर आएर खुट्टा लास्ट यो खुट्टा दुखिरहेको थियो नि त। हिजो राति के अरे राति तेल सेल लगाएर मालिस गरेर सुतेको। भोलिपल्ट बिहान अलि हल्का हिजो सन्चो भइसकेको थियो, सन्चो भन्नाले हल्का सन्चो भएको थियो। अनि फेरि हिजो आज फेरि पुरै अलिअलि दुखेको खुट्टा, तर पनि हिँड्नुपर्छ भन्नुहुन्छ हाम्रो ठुल्बा ठुली आमाले हिँड्नुपर्छ। दिदीहरूले पनि भन्नुभएको थियो, धेरै नबस, धेरै सुतेर पनि खुट्टा धेरै धेरै सुत्ने भयो भने धेरै खुट्टा दुख्छ भनेर भन्नुभएको थियो। त्यही भएर अब यसो अहिले दुख्यो भने यसो हिँडौँ न त भनेर हिँड्दैछु र डुल्दैछु र अब के हुन्छ, सन्चो भएछ भने ठिकै छ। नत्र म यसरी बाहिर बसेर हिँड्ने यसो घुम्ने चाहिँ मलाई खासै मन चाहिँ पर्दैन है साथीहरू। अहिले चाहिँ फिलहाल अहिले चाहिँ म यता चाहिँ हाम्रो यता के अरे यो बेलहरू ठाउँमा आएको छु, किनकि यहाँ शीतल हावा पनि लाग्छ। घर बस्यौँ भने महाकसम यति गर्मी छ, यति गर्मी छ, कुरो गर्मी त कुरै नगरौँ साथीहरू। फेरि म यो बेल भनेको यो बेल पनि सानो साना छन्, पाकेको पनि छैनन् कि, पाकेको पनि छैन, सबै यस्तो पिएर झरे छन्। एउटा झार्ने भने यो झार्न सकिनँ कि। एउटा ढुङ्गा पाए त मरिजाऊँ यार। एउटा ढुङ्गा छैन गोतिलो, राम्रो ढुङ्गै छैन। ढुङ्गो झऱ्यो लेकिन त्यो चाहिँ झर्दै झर्दै झरे छैन। यो हो नि शीतल। आहा आहा शीतल आउने यस्तो शीतल हुनुपर्छ कि। यस्तो शीतल हुनु, शीतल यस्तो हुनुपर्छ, यस्तो शीतल। अनि यहाँ पनि मकै सबै लगाएछन्। यो त्यो सब सबैतिर चाहिँ मकै लगाइरहेको रहेछन्। लगाएर पनि यो म कति दिनपछि आएको छु यहाँ, यो तल, यो यहाँ चाहिँ धेरै टाइमपछि आएको छु म तल। त्यो यहाँ पनि यो मकै लगाएन कि लगाएन भने पनि थाहा पनि थिएन कि मलाई। भर्खर अहिले म त विष्णु भएको थियो कि भ्लगर। यहाँ मरिजाम बेल, एउटा बेल यस्तो झरेछ। झर्दै झर्दैन मरिजाम। साथीहरू अब चाहिँ म यसले चाहिँ यो बुढा हान्छु है साथीहरू। झर्छ किन त्यही झर्दै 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 छैन। यो सबै ठुलो हो, यहाँ ठुलो ठुलो। झर्दा पनि झर्दैन। माया अब ओहो माया कसम केले के गर्यो यार खुट्टामा यार। कसम पुरै गडेर खुट्टामा माया कसम त्यो काँडा पुरै गप्प गऱ्यो, गोप्यो कि काँडा जस्तोले। ओ यो मासले यो सबै गोप्यो यार खुट्टामा। इस। राति यस्तै घाटा हुन्छ महालक्ष्मी त, यस्तै घाटा हुन्छ कि खालि यस जेमा गप्प गप्प गोपिन्छ।
यस्तो त भएको छ यो, यस्तो त गएको चप्पलमा भित्रै भित्रै छिरिया। एकैछिन एकैछिन एकैछिन, यस्तो त गप्पी छ। यत्रो गइदियो, यत्रो यत्रो काँडा क्वाप्पै खुट्टाभित्र यत्रो महाकसम। यस्तोमा जुत्ता लगाएर हिँड्नुपर्छ साथीहरू, जुत्ता लगाएर फाल्नु साथमा खुट्टाले बढ्छ, फेरि खुट्टाले बढ्छ। म सँगलै सिधै अलि राम्रो हेरेर हिँड्नुपर्छ, नत्र भने खुट्टाले च्वाप्पै आरपार गरिदिन्छ फेरि, नत्र भने खुनै खुन निकाल्छ। जस्तै अस्ति म माथि मैले न के बाटामा त्यो काटी बिछाएको रहेछ, त्यो म नहेरिकन हिँड्दाखेरि कोही खुट्टामा अस्ति नै यो त यो कमसेकम 5-6 वर्ष वर्ष होइन, ठ्याक्कै कति भनौँ भयो होला, लगभग 3-4 महिना भयो होला सायद। नहेरिकन हिँड्दाखेरि ग्वाप्पै खुट्टामा गडेर रगतै निस्केको थियो। म क्यामेरा अफ हुँदा क्यामेरा अफ गरेर त्यतिखेर यस्तो त छ बाटो खुट्टा त्यो मान्छे भयो माथि बरु बेल टिप्दिनँ, बरु अरू अरू टिप्छु त। यता यता जाऊँ, उता जाऊँ, यता पनि विष्णुबाट जान्छु। माथि आमा घर यो घर माथि छ। त्यस्तो मन्दिर छ यहाँ। यो चाहिँ हाम्रो गाउँ पर्छ है साथीहरू, फिलहाल गाउँ पर्छ। हाम्रो फर्स्ट लोकेसन, यो हाम्रो फर्स्ट लोकेसन सुटिङको। अनि म त एउटा थम्बनेललाई फोटो खिच्ने भनेको फोटो नखिचिकन हिँडेको छु म फेरि। थम्बनेल भन्दा नि यहाँको भिडियो दामी आउँछ कि भनेर चाहिँ म एउटा फोटो खिच्छ भनेको। यसरी म यसरी थम्बनेललाई फोटो खिच्छु अनि पछि बोला है त साथीहरू। यहाँ त छैन टाढा टाढा भयो नि सबै खिच्छ। हेलो हेलो साथीहरू, यसलाई यो मान्छेलाई हेरेर चिन्नुभयो होला साथीहरू। यता गाउँदा एकचोटि अहिले चाहिँ सिलाइ मेसिन सिक्दैछ, के अरे गाले आएर त यता चाहिँ यसले सिलाइ सिक्दैछ, के सिलाइ सिक्न सिक्दैछ भन्नाले सिलाइ सिक्दैछ यिनीहरूले होइन सिक्दैछ। अब त्यही हो, अब राम्रै काम रहेछ दाइ। अब हामी त अब के हो, यस्तै भिडियो बनाउने बस्ने त्यही हो। यसलाई एउटा फोटो खिच्दै भने मान्ने छैन, हेर्नु न साथीहरू। ला त्यसको सिलाइ हेर्नु, फेरि गरेँ मासु खुट्टा फेरि गरेँ काँडा खाएको होइन। आजको त मेरो आज दिनै खराब हो क्या हो। खालि जे पनि खुट्टा गुवापै गुवापै, खुट्टामा जे पनि खालि गडेको छ, गडे गडे दिनै खराब, आजको दिनै खराब जस्तो लाग्यो मलाई त। त्यो अवस्थामा म चाहिँ अब सिधा हरिने खालि। त्यही हो सबैजना। अब चाहिँ म चाहिँ माथि घरमा जाँदैछु, माथिपट्टि घरमा। यहाँ पनि मकै छ, यहाँ पनि मकै लगाउनु भएको रहेछ। अब एकछिन अब फ्रेस हुन्छु, अनि त्यहाँपछि के गर्ने, ठ्याक्कै त्यो कामसाम गरेर बस्छु। बसेर अनि एकछिन त सुत्नु पर्छ जस्तो लाग्यो मलाई त। यहाँ यस्तो झाडी छ, यस्तो झाडी छ, बिचबाट कहीँबाट पुत्तला पुत्तला निस्क्यो भने खत्तम कहानी। ट्याक्कै ठोक्यो भने ज्वरो आउँछ। उकालो बाटो चढ्नै नसकिने कि स्याहाँ भन्छ चल त। बुढो भइरहेछ कि क्या साथीहरू, बुढो भइरहेछ, चढ्नै नसकिने स्याहाँ भने। त्यहाँ दाउरा टप टिपी लानुपर्छ क्या। यता आगो बाल्नु। स्याहाँ स्याहाँ भइन्छ त, उकालो चढ स्याहाँ स्याहाँ भइन्छ। हेलो गाइस, म चाहिँ अब घर आएर पनि त्यति बस्दैछु। त्यही हो, सबैजनाले भिडियो अन्तिम समयसम्म हेरिदिनु भएकोमा। अहिलेको कति ठ्याक्क 5 बजेर 20 हो कि 20 हो कि, मेरोमा त 20 देखाइरहेको छ। मेरोमा त, मेरो घडीमा त 20 देखाइरहेको छ। त्यही हो, सबैजना welcome, त्यही हो भन्न चाहन्छु। यो भिडियो अन्तिम समयसम्म हेरिदिनु भएकोमा, हेरिदिनु भयो होला आशा गर्छु। कस्तो लाग्यो कमेन्ट बक्स कमेन्ट गरिदिनु होला। अनि केही अझै दामी दामी भिडियो हेर्नु छ भने कमेन्ट गर्नु होला है। कस्तो कस्तो हजुरलाई कस्तो कस्तो भिडियो चाहिन्छ सबैजनाले कमेन्ट गर्नु होला है त। ओके, यति भन्दा यो भिडियोलाई मैले यहीँ नै एन्ड गर्न चाहेँ। हस् त, जय नेपाल।